आज बिहान पोर्चुगल र क्रोएसिया बीचको खेल समग्रमा कस्तो रह्यो?
धन्यवाद मेनुकाजी। आजको यो जुन म्याच डे रह्यो, यो फुटबल विश्वकपको यो राउन्ड अफ 32को निकै नै रोचक म्याच डे रह्यो। म सुरुवात गर्न चाहन्छु स्पेन र अस्ट्रियाको खेलबाट। स्पेनले 2010को फिफा विश्वकपको फाइनलपछि पहिलो पटक कुनै पनि नकआउट खेल जितेको छ। अस्ट्रिया विरुद्ध 3-0को सहज जित हात पार्न सफल रह्यो स्पेनले। ओरिजाबालले 2 गोल गरे भने पेद्रो पोरोले 1 गोल गरेका थिए। र त्यसपछि जुन खेल भएको थियो पोर्चुगल विरुद्ध क्रोएसिया, पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। त्यस्तो कुनै विशेष इभेन्ट भएन पहिलो हाफमा, तर जुन दोस्रो हाफ त्यो खेलको गयो, अहिलेसम्म भएको 2026 विश्वकपको सबैभन्दा रोमाञ्चक हाफ मान्न सक्छौँ। क्रोएसियाले इभान पेरेसिच मार्फत अग्रता लियो 53 मिनटमा। त्यसपछि क्रोएसियाले अट्याकमाथि अट्याक, अट्याकमाथि अट्याक गर्दै थियो, पोर्चुगल निरीह बनिरहेको थियो। त्यसपछि मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले 4 परिवर्तन गरे। Gonzalo Ramos, Nelson Semedo, Bernardo Silva र कोन्सेन्साओ जस्ता खेलाडीहरूलाई मैदान प्रवेश गराएपछि पोर्चुगलले खेलमा लय समात्न थाल्यो र त्यसपछि 68 मिनटमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। रोनाल्डोको त्यो गोल किन पनि विशेष रह्यो भने रोनाल्डोले 20 वर्ष लगभग भइसकेको छ विश्वकपमा प्रतिनिधित्व गरेको, तर नकआउट चरणमा कुनै पनि गोल गर्न सकेका थिएनन्। तर आजको खेलपछि रोनाल्डोको नकआउट चरणमा पनि एक गोल भएको छ र 1-1को बराबरीमा रहँदै गर्दा जुन हामीले परिवर्तनको कुरा गरेका थियौँ, गोन्जालो रामोसलाई भित्राएका थिए रोबर्टो मार्टिनेजले, उनी सुपर सबको रूपमा उत्रिएर इन्जुरी टाइममा 94 मिनटमा 2-1 गोल गर्दै पोर्चुगलको जित सुनिश्चित गरे। 10 मिनटको समय थपिएको थियो, तर रेफ्रीले 118 मिनट, 18 मिनट बढी खेलाएका थिए त्यो खेलमा। क्रोएसियाले अन्तिम अन्तिम केही समयमा गोल गरेको थियो, तर भिएआरका कारण त्यो गोल रद्द भएको थियो। पोर्चुगल अन्त्यमा भाग्यशाली रहन पुग्यो। तर यो खेल पोर्चुगलले जिते तापनि यो खेलको जुन प्रदर्शन पोर्चुगलले गरेको छ, जुन किसिमको एउटा गेम प्ले रहेको छ, स्पेन विरुद्ध आगामी खेलमा भने यस किसिमको गेम प्लेबाट पोर्चुगल केही काहीँ न कतै सतर्क हुनुपर्ने देखिन्छ। किनभने स्पेनले जुन किसिमले आफ्नो विश्वकप क्याम्पेन सुरु गरेको थियो र अगाडि जसरी बढिरहेको छ, स्पेन पोर्चुगलभन्दा केही बेटर साइड देखिएको छ गेम प्लेको हिसाबले। तर आगामी खेलमा पोर्चुगलले अब कस्तो प्रदर्शन गर्छ यो क्रोएसियाको खेललाई लिएर भन्ने पनि एउटा रोचक विषय रहन सक्छ।
जस्तो अब पोर्चुगलले अन्तिम सोह्रमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ, अबको उसको प्रदर्शन कस्तो रहला?
अवश्य पनि मेनुकाजी, स्पेनसँग अब पोर्चुगलको भिड्ने तालिका रहेको छ। स्पेनको कुरा गर्ने भने आफ्नो विश्वकपको पहिलो खेलमा बराबरीमा रोकिएको थियो, निकै नै सानो टोलीसँग बराबरीमा रोकिएको थियो। तर त्यसपछि भने स्पेनले उरुग्वे र साउदी अरेबियालाई पराजित गर्दै नकआउटको यात्रा तय गरेको थियो। स्पेनमा लमिन यामालको कुरा गर्न सक्छौँ, पेद्रो पोरोको कुरा गर्न सक्छौँ, कुकुरेयाको कुरा गर्न सक्छौँ, रोद्री इन्जुरीबाट फर्किएका छन्। स्पेन निकै नै बलियो टोली देखिएको छ। बार्सिलोनाका प्राय खेलाडीहरू स्पेनमा रहेका छन् भने भर्खरै रियल म्याड्रिड पुगेका मार्क कुकुरेया पनि स्पेन को टिममा रहेका छन्। हिजोको खेलमा कुकुरेयाको असिस्ट पनि आएको थियो र लमिन यामाल युवा स्टार 16 वर्षको उमेरमा युरो 2024 जितेका थिए। अहिले 18 वर्षको उमेरमा स्पेनको एउटा निकै नै क्रुसल प्लेयर बनिरहेका छन् र पोर्चुगललाई स्पेनसँग खेल यदि पोर्चुगलले जित्न सके त्यो माथिको ब्राकेटबाट फ्रान्स आउने सम्भावना देखिन्छ। तर पोर्चुगलको यदि रोनाल्डोले आफ्नो अन्तिम विश्वकप खेल्दैछन्, सम्भवतः यो अन्तिम विश्वकप खेल्दैछन् र यो अन्तिम विश्वकपमा रोनाल्डो एक सुखद अन्त्य गर्न चाहन्छन्, आफ्नो जर्सीमा तारा थप्न चाहन्छन् र त्यसको लागि पहिलो पाइला पोर्चुगलले नकआउटको चालिसकेको छ, पहिलो पाइला अगाडि बढाइसकेको छ र अब दोस्रो चरणमा वा भनौँ अन्तिम सोह्रमा स्पेन विरुद्ध प्रतिस्पर्धा गर्दैछ र स्पेन सहज टोली भन्ने छैन, किनभने टिकीटाका फुटबल र काउन्टर प्रेसिङ जुन स्पेनको विशेषता रहेको छ पछिल्लो समय, त्यसलाई पोर्चुगलको एउटा ब्यालेन्स्ड अट्याकले कसरी सामना गर्छ, कसरी फेस गर्छ भन्ने एउटा विषय रहन सक्छ।
अब गैराती भएको खेलमा स्पेनले अस्ट्रियामाथि 3-0 को शानदार जित निकाल्दै अघिल्लो चरणको यात्रा पनि तय गरिसकेको छ। यहाँनिर अस्ट्रिया कहाँ चुक्यो होला? उसले एउटा पनि गोल गर्न सकेन, कहाँ चुक्यो अस्ट्रिया?
मैले केही समय अगाडि कुरा गरेँ नै, स्पेन जुन किसिमले अगाडि बढिरहेको छ, निकै नै बलियो ढङ्गले बढिरहेको छ भने अस्ट्रियाको कुरा गर्न सक्छौँ। राल्फ राग्निक मुख्य प्रशिक्षक रहेका छन् अस्ट्रियाका, पहिला म्यान्चेस्टर युनाइटेडका पनि प्रशिक्षक रहिसकेका राल्फ राग्निक एउटा गेगेन प्रेसिङ भन्ने फुटबल शैलीका लागि प्रख्यात मानिन्छन् उनी र उनको जुन प्रेसिङ शैलीलाई स्पेनको मिडफिल्ड लाइनले निकै नै सहज ढङ्गले तोड्न सफल रह्यो। हामीले रोद्रीको कुरा गर्न सक्छौँ, इन्जुरीबाट फर्किएका रोद्री कप्तानी गर्दै थिए स्पेनका लागि। त्यस खेलमा अस्ट्रिया कहाँ चुक्यो भने विङबाट जुन अस्ट्रियाले बल अगाडि बढाउन खोजिरहेको थियो त्यसलाई स्पेनका दुई फुलब्याकहरूले निरीह बनाइरहेका थिए। अस्ट्रियाले कुनै पनि सर्ट अन टार्गेट पनि भेट्न सकेन, कुनै पनि खेल, कुनै पनि प्रहार खेलमा टार्गेटमा प्रहार गर्न सकेन अस्ट्रियाले। फिनिसिङमा काहीँ न कतै चुक्न पुगेको देखिन्छ अस्ट्रिया, वा भनौँ मिडफिल्ड लाइन र अट्याकिङ लाइनमा जुन तालमेल हुने गर्छ, जुन एउटा ब्रिज बनाउनु पर्ने हुन्छ, त्यो ब्रिज बनाउन नसक्दा अस्ट्रिया घर फर्किन परेको जस्तो लाग्छ।
अब अहिले फिफा विश्वकपमा कुन कुन टोलीहरू बीच खेल भइरहेको छ त्यस विषयमा पनि हामीलाई थप अपडेट गराउनु न।
अवश्य पनि मेनुकाजी, अहिले वर्तमान अवस्थामा स्विजरल्यान्ड र अल्जेरिया विरुद्ध खेल जारी छ र स्विजरल्यान्ड अल्जेरिया विरुद्ध 1-0 को अग्रतामा अगाडि बढिरहेको छ। पहिलो हाफमा नै एम्बोलो मार्फत अग्रता लिएको थियो स्विजरल्यान्डले। स्विजरल्यान्डको कुरा गर्ने भने विभिन्न युरोपियन क्लबमा, ठुलो युरोपियन क्लबमा खेलिरहेका खेलाडीहरू रहेका छन् स्विजरल्यान्डमा। यो विश्वकपमा स्विजरल्यान्ड एउटा डार्क हर्सको रूपमा उदाइरहेको छ, किनभने युरोमा पनि हामी कुरा गर्न सक्छौँ, नेसन्स लिगमा कुरा गर्न सक्छौँ, विश्वकपमा पनि कुरा गर्न सक्छौँ। पहिला साकिरी, ग्रानिट साका जस्ता खेलाडीहरूले प्रतिनिधित्व गर्थे, यान सोमर जस्ता गोलकिपर थिए, तर अहिले उनीहरूबाट पुस्तान्तरण हुँदै एम्बोलो जस्ता खेलाडीहरू स्विजरल्यान्डका लागि स्टेप अप गरिरहेका छन्। अल्जेरिया काहीँ न कतै सानो टिम भए पनि स्विजरल्यान्डले अल्जेरिया विरुद्ध एउटा राम्रो प्रदर्शन गरिरहेको छ। र आजको खेलको कुरा गर्दै गर्दा आज 11:45 बजे अस्ट्रेलिया विरुद्ध इजिप्टको खेल रहेको छ, जसको विजेताले अर्जेन्टिना विरुद्ध केप भर्डेको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अस्ट्रेलियाको कुरा गर्दै गर्दा ह्यारी सुटर जस्ता खेलाडी, इभेन जस्ता खेलाडी रहेका छन् भने यता इजिप्टको कुरा गर्दाखेरि म्यान्चेस्टर सिटीका मर्मुस र लिभरपुलका मोहम्मद साला जस्ता खेलाडी रहेका छन्। यी दुई टोलीको भिडन्त पनि रोचक हुने अपेक्षा गरिएको छ। र त्यसै गरी यो म्याच डेको सबैभन्दा अवेटेड फिक्चर पोर्चुगल र क्रोएसिया पछिको अर्जेन्टिना विरुद्ध केप भर्डे नै रहनेछ। केप भर्डे नकआउट चरणमा पुगेको विश्वकप इतिहासकै सबैभन्दा सानो टोली पूर्व विश्व विजेतासँग कसरी प्रदर्शन गर्छ वा कसरी फेस गर्छ भन्ने पनि एउटा रोचक विषय रहन सक्छ। लियोनल मेस्सीको कुरा गरौँ, म्याकालिस्टरको कुरा गरौँ, उलियन आल्भारेजको कुरा गरौँ, अर्जेन्टिना स्टार खेलाडीले भरिपूर्ण छ। र केप भर्डे भने आफ्नो समूह चरणमा कुनै पनि खेल नहारिकन सबै खेलमा बराबरी हात पार्दै नकआउटको स्थान तय गरेको थियो। यो खेल पनि रोचक हुने अपेक्षा छ।
हवस्, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अभय बस्नेत। फिफा विश्वकपमा गए राति र आजको खेल कस्तो रह्यो र अहिले कुन कुन खेल भइरहेको छ भनेर हामीलाई उहाँले थप अपडेट दिँदै हुनुहुन्थ्यो।